गत भिडियोमा हामी बुर्तिबाङबाट यात्रा सुरु गरेका थियौँ। यो मध्य पहाडी लोकमार्ग हुँदै हामी करिब 24 किलोमिटरको यात्रा तय गरिसकेका छौँ र हाम्रो यात्रा यहीँ रोकिँदैन। हामी यहाँबाट बागलुङ बजारसम्म पुग्ने प्रयासमा छौँ। अहिले हामी बागलुङ जिल्लाको सुन्दर गलकोट नगरपालिकाको प्रमुख व्यापारिक केन्द्र हटिया बजारमा छौँ र गलकोट हटिया बजारबाट करिब 50 किलोमिटर मध्य पहाडी लोकमार्ग हुँदै हामी बागलुङ बजारसम्म पुग्नेछौँ। यात्राको क्रममा विभिन्न साना गाउँ, खेतबारी, विद्यालय, मन्दिर र स्थानीय बस्तीहरू अवलोकन गर्नेछौँ र पहाडी लोकमार्गमा पर्ने डाँडाकाँडा पहाडहरू, खोला नालाहरूको दृश्य हेर्दै हामी अगाडि बढ्नेछौँ।
र यो हो हटिया बजार, निकै ठुलो बजार छ, गलकोट नगरपालिका। अब यो हामी हटिया बजार हुँदै हामी बागलुङ बजारतर्फ अगाडि बढ्दैछौँ। अझै पनि यहाँबाट बागलुङ बजार करिब करिब 45 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। र एकदमै राम्रो बाटो छ, देख्न सक्नुहुन्छ। र बिचमा अलिकति बाटो बिग्रिएको छ, किन अहिले साउनको महिना बर्खाको मौसमले गर्दा बाटो कुनै ठाउँमा बिग्रिएको छ भने कुनै ठाउँमा अझै पनि राम्रै छ। हामी अगाडि देखाउनेछौँ कस्तो छ। र हामी हटिया बजारलाई पनि पार गरेर अगाडि बढ्दैछौँ बागलुङ बजारतर्फ। यो मध्य पहाडी लोकमार्ग हो, जुन कि यो लोकमार्ग निकै लामो करिब करिब 1800 किलोमिटरको दूरीमा फैलिएको छ। नेपालको चिया भन्ज्याङदेखि लिएर पश्चिम झुलाघाटसम्म फैलिएको छ। एकदम राम्रो, एकदम राम्रो। हामी यस्ता बजारहरू, गाउँहरू निकै धेरै पार गरिसकेका छौँ र अझै पनि अगाडि पार गर्नेछौँ। कुन कुन गाउँ पर्दछन्, बाटोको अवस्था कस्तो छ, गाउँ घरको दृश्य कस्तो देखिन्छ, सम्पूर्ण यही भिडियोमा देख्न पाउनुहुनेछ। भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। यदि तपाईँ पनि यो बाटो हिँड्ने तत्घरमा हुनुहुन्छ या तयारीमा हुनुहुन्छ भने तपाईहरू यो भिडियो हेरेर यो बाटोको विषयमा धेरै कुराहरू जानकारी लिन सक्नुहुन्छ। र यहाँ पेट्रोल पम्प पनि रहेको छ, देख्न सक्नुहुन्छ। सवारी साधनमा के भन्दा यो यदि तपाईँ लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने सर्वप्रथम त गाडीमा सवारी साधनमा इन्धन हुनु एकदम आवश्यक छ। त्यस पछाडि गाडी एकदम कन्डिसन अवस्थामा राखेर मात्र यो पहाडी भूभागमा यात्रा गर्नुहोला, किन निकै टाढा टाढा क्षेत्रमा अवस्थित रहेको हुन्छ यस्तो ग्यारेजहरू, वर्कसपहरू। प्रायः नजिक नजिक तराई जस्तो हुँदैन यो पहाडीतिर। त्यसैले सकेसम्म अलिक कन्डिसनवाला राम्रो सवारी साधन लिएर मात्र यात्रा गर्नुहोला।
एकतिर ठुल्ठुलो पहाडको चट्टान छ भने अर्कोतिर भिर खाल्डो।
एकदम राम्रो सवारी साधन धमाधम आउँदैछन्। यस्तो सानो अल्टो सुजुकीहरू नि मजाले आउन सक्छन्। बागलुङदेखि बुर्तिबाङ सजिलै जान सक्छन्, किन अहिले मध्य पहाडी लोकमार्ग निकै राम्रो बनेको छ। धेरैले सायद यो लोकमार्गको बारेमा, यो राजमार्गको विषयमा थाहा छैन होला कि यो मध्य पहाडी लोकमार्ग कस्तो छ भने यो भिडियो तपाईहरूलाई धेरै सहयोग गर्नेछ। अगाडि हाम्रो हुनुहुन्छ एक्सप्लोरिङ नेपाल तुकमान सर। र अब हामी फेरि यहाँ सानो गाउँ पर्न गयो। यो हटिया गाउँ त पक्कै होइन। तीव्र गति, जनधनको क्षति, एकदम राम्रो। र हामी यही खोलाको तिरैतिर र यो पहाडको छेउछेउ हुँदै हामी तल ओर्लिँदैछौँ। हामी जाँदैछौँ तल, तर यो खोला आउँदैछ यतै माथि। अरू ठाउँमा के हुन्छ भने ओर्लिँदै जाँदा खोला पनि तलतिरै बगेको हुन्छ, तर यहाँ उल्टो रहेछ। मैले अलिकति यहाँ उल्टो देख्दैछु। एकदम राम्रो। यो डाँडाखेत, डाँडाखेत भनेर डाँडाखेतै होला। यहाँ देख्न सकिन्छ यस्तो मिरर राखेको सिसा, एकदमै राम्रो। र यो हामी कालोपत्रे बाटोलाई नछुटाइकन जाने हो। बिचमा अनेक थरीको बाटोहरू पनि देखिन्छ। यहाँ देख्न सकिन्छ लाइनै स्कर्पियोहरू आउँदै गरेको। अहिले हामी बुर्तिबाङबाट करिब करिब 45 किलोमिटरको यात्रा तय गरिसकेका छौँ। यो हो डाँडा खोला, ए यो हो डाँडा खेत। र यहाँबाट बाटो छुट्टिन्छ, तर हामी यता लाग्नुपर्ने हुन्छ।
मध्यपहाडी लोकमार्ग पहाडमा भएको कारणले गर्दा बर्खायाममा यो बाटो हिँड्न निकै जोखिम हुन्छ। यसो त्यसो गर्दै हामी अगाडि बढ्दैछौँ।
यो कालो पत्रे बाटोलाई छोड्ने होइन। खाइपुन पार्क, नरे ठाटी, एकदम राम्रो र सहज पहाडी लोकमार्ग, एकदम राम्रो, एकदम राम्रो। अब यहाँदेखि अलि बस्तीहरू कम हुन्छ र यहाँबाट अलिकति उकालो चढ्नुपर्ने हुन्छ। र यस्तो कहीँ कहीँ बाटो अलि पहिरोको जोखिम छ। र यहाँ देख्न सकिन्छ बाटोको अवस्था यस्तो छ। अहिले पानी नपर्दा पनि यहाँ पानी छ, भनेपछि पानी परेपछि यहाँको अवस्था कस्तो हुन्छ। बुर्तिबाङदेखि बागलुङ जाने बाटो कि हामीले बाटो बिरायौँ, प्रहरी चौकी। र यस्तो छ बाटो। सोधौँ त, बागलुङ जाने बाटो यही हो र? हजुर, हामी त पश्चिम रुकुम। ए बाटो पनि के हो र यस्तो? र अब यता बिस्तारै बिस्तारै बाटो राम्रो हुँदै गएको छ। करिब करिब 1 किलोमिटर जति बाटो निकै अफरोड छ। अहिले पानी परेर नि हो त्यस्तो भएको। र यता बाटो अब राम्रो हुँदै गएको छ।
यो झाँक्री स्थान। अब झाँक्रीहरूको बस्ती भएको कारणले हो कि यो झाँक्री स्थान कि नामै झाँक्री स्थान हो, तर हामी यहाँ देख्न सकिन्छ एकतर्फ नयाँ नयाँ घरहरू ठुल्ठुलो बनेको छ भने अर्कोतिर पुरानै घरहरू छ, टिनले छाएको माटोको घरहरू। र यता पुरै उता गुल्मी पर्दछ भने हामी यता बागलुङमा छौँ। ज्योति कृषि तथा पशुपालन सहकारी संस्था। र अहिले हामी निकै माथि आइसक्यौँ र यस्तो देख्न सकिन्छ चट्याङ आधी चर्किसकेको छ। यही चट्याङ खस्ला भन्ने डर भइसक्यो। र यहाँ ऱ्यालिङ लगाइदिनु पर्ने, निकै डर लाग्दो छ यहाँ। अलिकति यहाँ बाई मिस्टेक थोरै यता चक्का गयो भने सिधै तल तल खोज्दा नि भेटिन्न, एक महिनामा पनि भेटिन्न। र यहाँ केही थानहरू रहेको छ। जय हो थान माता, रक्षा गर्नुहोला सबैको। र यता बाटो अब समथर हुँदै जाँदैछ र यस्तो छ बाटो। र अब कहीँ कहीँ कालोपत्रे बाटो सुरु हुँदैछ, तर कालोपत्रे बाटो पनि फुटिसकेको छ। अब अगाडिदेखि कालोपत्रे बाटो सुरु हुनेछ। यस्तो छ यहाँ, ठाडै उकालो छ आउँदा, यताबाट जाँदा त ठाडै ओह्रालो। गलकोटबाट हामी तल ओर्लिँदैछौँ, जुन कि यहाँ किमबोर्ड भन्ने जक्सन रहेछ। यहाँ एउटा पसल देख्न सकिन्छ र यहाँबाट दुईटा बाटो छुट्टिएको छ। अब यहाँदेखि करिब बागलुङ बजार 10 किलोमिटर पर्दछ, तर यहाँबाट यो हो मध्यपहाडी लोकमार्ग र यहाँबाट सर्टकट छ। यहाँबाट जाँदा करिब करिब 4 किलोमिटर दूरी कम पर्छ र बाटो पनि यो राम्रो छ। यो चाहिँ अलि बाटो लामो छ र बाटो पनि बिग्रिएको छ, त्यसैले अब हामी सिधै नगई यहाँबाट यता फर्किनेछौँ। ल अब हामी यहाँबाट ल हुन्छ हुन्छ हस्, हामी यहाँबाट दाहिने लाग्यौँ। यहाँ पुरै आरसिसी ढलान गरिएको छ। यता निकै साँघुरो रहेछ। यो वान वे हो, ठुलो गाडीको लागि यो चाहिँ पक्कै पनि उपयुक्त हुँदैन। सानो सानो गाडीहरू लिएर आउन सकिन्छ। र अझै पनि यताबाट सवारी साधनहरू आउँदै गरेको देख्न सकिन्छ। यस्तो छ। अघि भर्खरै पानी परेको थियो, जसले गर्दा बाटो निकै पानी पानी भइसकेको छ। र यो हो मुगलिम बजार। र बाटो निकै अप्ठ्यारो, कहीँ ओह्रालो कहीँ उकालो हुँदै बर्खा पनि भेट्यौँ।
बादल पनि लागेको देख्यौँ, तर सहजै गरी आउन सकिन्छ। र हामी बुर्तिबाङदेखि बागलुङ बजार सजिलै आउन सकिन्छ यो पहाडी लोकमार्ग हुँदै। र हामी अहिले बागलुङ बजारमा छौँ, जुन कि बागलुङ जिल्लाको सदरमुकाम हो। निकै ठुलो बजार, पहाडी क्षेत्रमा अवस्थित यो बागलुङ बजार। यस्तो छ बागलुङ बजार। यो बागलुङ बजार। हजुर। हजुर हजुर। ल। र आशा गर्छु साथीहरू, हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।